यहाँहरू सबैलाई जय मसीह। हामीलाई हिजो हामीले असल शुक्रबार मनायौँ। त्यतिखेर समयमा चेलाहरूले को मनमा लागिरहेको यो चाहिँ खराब दिन, यो चाहिँ हाम्रो लागि एकदम गाह्रो समय हो भनेको थियो। तर आज तपाईँ र मेरो लागि चाहिँ त्यो असल दिन भएको छ। किन असल दिन भएको छ भन्दाखेरि यहाँनिर हामीले हेऱ्यौँ भने 2 कोरिन्थी 1:18 हेर्दाखेरि, किनकि नष्ट भइरहेकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो। हैन, हामीले त्यो शक्ति प्राप्त गरेका छौँ। र अनि हामीलाई थाहा छ संसारमा आज धेरै मानिसहरू छन् अनि येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याएको दिन अनि पनि असल दिन कसरी हुन सक्छ भन्ने मानिसहरू पनि छन्। अनि उनीहरूको लागि चाहिँ यो एउटा मूर्खता मात्रैको कुराहरू गरिरहेको हुन्छन् भने हामी प्रभुलाई विश्वास गर्ने उद्धार पाएकाहरूको निम्ति चाहिँ यो परमेश्वरको शक्ति हामीमा हुँदछ। अनि विशेष गरी आज मैले चाहिँ क्रुसको सन्देश भनेर शीर्षक राखेर येशू ख्रीष्ट चाहिँ क्रुसबाट बोल्नुभएको सात वचन भनेर मैले यहाँ शीर्षक राखेको छु। अनि येशू ख्रीष्टले बोल्नुभएको सात वचन हामी हेर्नेछौँ। उहाँले बोल्नुभएको वचनहरू हामी हेर्दै जानेछौँ। यहाँ पहिलो वचन उहाँले बोल्नुभएको छ अनि त्यस लुका 23:34 अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। हैन, उहाँले पहिलो वचन हामीले यो वचनलाई हामीले हिजो गुरुबाबाट पनि हामीले सुनिसक्यौँ। दुःख वेदना भोगिरहेको बेलामा गरिएको प्रार्थना, त्यो समय एकदम कठिन समयमा, एकदम गाह्रो समयमा अनि उहाँले प्रार्थना गरिराख्नु भएको थियो। अनि उहाँको प्रार्थना निरन्तर भइरहेको थियो। पहिलादेखि नै उहाँले प्रार्थना गर्दै प्रार्थना गर्दै आइरहनु भएको थियो। अनि त्यो प्रार्थनालाई चाहिँ यहाँ पनि त्यो दुःखको समयमा पनि एकदम महत्त्वपूर्ण साथ उहाँले प्रार्थना गरिरहनु भएको छ। प्रार्थनाको अपरिहार्यता तथा महत्त्व छ। यहाँ येशूले प्रार्थनाको जीवन जिउनुभयो। अनि उहाँले सेवकाई सुरु गर्नुभन्दा अगाडि जसरी 40 दिन उपवाससहित उहाँले प्रार्थना गर्नुभएको थियो। अनि यहाँ क्रुसको पीडामा पनि उहाँले प्रार्थना गरिराख्नु भएको छ। अनि प्रार्थना चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अनि प्रार्थना हामीले चाहिँ एउटा सानो दुःख पर्दा, एउटा सानो कष्टमा पनि हामी कति समय प्रार्थना गर्न छोड्छौँ। अनि हामी चाहिँ भोकमा, रोगमा अनि निसन्तान अनि अपङ्गता, दुर्घटना र शोक आइपर्दा परमेश्वरबाट टाढा हुन पुग्छौँ। अनि हामी आफैलाई प्रश्न सोध्न थाल्छौँ, परमेश्वर कहाँ हुनुहुन्छ? अनि परमेश्वर हुनुभएको भए मलाई किन यस्तो भइरहेको छ? अनि परमेश्वर हुनुभए तापनि मलाई किन प्रेम गर्नुहुन्न भन्ने कुरा चाहिँ हामीले प्रश्न गर्न थाल्छौँ। अनि परमेश्वर कहाँ हुनुहुन्छ? मेरो प्रार्थना किन सुन्नु भएन? अनि मलाई किन यस्तो रोग आयो? किन मलाई यस्तो भयो? म किन दुर्घटना पनि, किन मलाई शोक आइपर्छ भन्ने कुराहरू कति समयमा हामीले प्रश्न प्रश्न गरिरहेका हुन्छौँ। अनि हामी प्रश्नबाट सुरु गरेर अनि परमेश्वरसँग हामी सम्बन्ध तोड्न पुग्छौँ, परमेश्वरसँग हामी अनि टाढा हुन पुग्छौँ। अनि हामीले बाइबल अध्ययन गर्न छोड्छौँ, अनि हामी प्रार्थना गर्न छोड्छौँ। तर येशूले त्यो क्रुसको पीडामा पनि विश्वास र प्रार्थना गर्न छोड्नु भएन। अनि उहाँले त्यो समयमा प्रार्थना गर्न छोड्नु भएन। तर हामी चाहिँ कति समयमा प्रार्थना गर्न, हैन, सङ्गति जान हामी छोड्छौँ। अनि हामी जहिले पनि प्रार्थना गरिराख्नुपर्छ, किनकि हामीलाई दुःख, कष्ट, समस्या भन्ने कुरा आइरहन्छ। अनि त्यो समस्या आउँछ, समस्याबाट जानु त हामी पर्छ, तर हामी जब प्रार्थना गर्छौँ, प्रार्थनामा हामी अगाडि बढ्छौँ भने हामीलाई त्यो समस्याबाट पार पनि परमेश्वरले गराइदिनुहुन्छ। क्षमाको अपरिहार्यता एवं महत्त्व। येशूले जसले अपमान गर्यो उसलाई क्षमा गर्नुभयो, जसले गिल्ला गर्यो उसलाई क्षमा गर्नुभयो, जसले थुके उसलाई क्षमा गर्नुभयो, जसले काँडाको मुकुट पहिरायो उसलाई क्षमा गर्नुभयो र जसले हात पाउमा किल्ला ठोके उसलाई क्षमा गर्नुभयो। त्यो दुःखमा, त्यो एकदम गाह्रो समयमा उहाँले क्षमा गर्नुभयो। त्यो क्रुसको वेदना हामीले सम्झ्यौँ भने अनि त्यो एकदम गाह्रो अवस्थाको वेदना थियो। अनि त्यतिखेर एकदम गाह्रो भइरहेको अवस्थामा उहाँले क्षमा गर्न सक्नुभयो। त्यो घाउ दिँदै गरिरहेको मानिसलाई, त्यो चोट दिँदै गरिरहेको मानिसलाई उहाँले क्षमा गर्नुभयो। हैन, हामीलाई त्यो जब फिल्म हेर्दै गर्दा पनि हैन हामीलाई लाग्छ यस कस्तो मानिसहरूलाई, त्यो मानिसहरूलाई चाहिँ हैन जसले दुःख दिइरहेछ त्यसलाई चाहिँ मारौँ जस्तो हैन हामीलाई त्यो रिस आउँछ, उठ्छ। तर प्रभुले त्यतिखेर गर्दै भन्नुभएको कुराहरू उहाँले क्षमा दिँदै हुनुहुन्थ्यो। अनि त्यो क्षमा चाहिँ त्यतिखेर दिएको क्षमा तपाईँ हामी पनि पर्छौँ, किनकि तपाईँ हामीले पनि प्रभुलाई घोज्ने, प्रभुलाई किला ठोक्ने, प्रभुलाई काँडा मुकुट लगाउने काम तपाईँ हामीले पनि गरेका हुन्छौँ, हैन, गरिरहेका हुन सक्छौँ। कति समय हामीले कति कुराहरू भन्न नहुने कुराहरू भनेर अनि कति कुरा सोच्न नहुने कुराहरू हामीले सोचिरहेका रहेर अनि हामी जब प्रभुलाई पाएका थिएनौँ अनि हामी प्रभुलाई घोज्ने, किल्ला ठोक्ने र काँडे मुकुट लगाउने काम हामीले गरिरहेका थियौँ। तर अहिले हामी प्रभुलाई पाएका छौँ। हामी कसरी जिरहेका छौँ? कतै हामी प्रभुलाई त्यो काँडे मुकुट त पहिराइरहेका छैनौँ? हामीले विचार गर्नुपर्दछ। प्रभुले त्यो भयङ्कर दर्दनाक पीडामा पनि आफ्नो कर्तव्य के हो बिर्सिनु भएन। उहाँ आउनुभएको उद्देश्य पुरा गर्ने क्रुसमा चढ्नु भएको थियो। त्यो उहाँले जुन उद्देश्य लिएर आउनुभएको थियो, जुन योजना उहाँले लिएर आउनुभएको थियो पुरा गर्नको लागि उहाँ क्रुसमा चढ्नु भएको थियो। तपाईँ र मेरो पापलाई धुनको लागि, तपाईँ र मेरो अपराधलाई मेटाउनको लागि उहाँ क्रुसमा चढ्नु भएको थियो। अनि हामीलाई प्रश्न आउँछ, के हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ? प्रभुले तपाईँ र मलाई क्षमा गर्नुभएको छ, तपाईँ र मेरो लागि उहाँ क्रुसमा बलिदान हुनुभएको छ, तर के हामीले अरूलाई क्षमा गरेका छौँ? हामीले प्रार्थना गर्दा हामीले सधैँभरि हाम्रो प्रार्थनामा भइरहन्छ, हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ र हामीलाई पनि क्षमा गर्नुहोस् भनेर हामी भनिरहेका हुन्छौँ। भने के हाम्रो साँच्चीकै हाम्रो अपराधीलाई हामीले क्षमा गरेका छौँ? प्रश्न हामीले आफैले गर्नुपर्दछ। यदि हामीले क्षमा गरेका छैनौँ, क्षमा गर्न सकेका छैनौँ भने तपाईँ र मेरो पाप पनि क्षमा भएको छैन, किनकि प्रभुले त्यही प्रार्थना हामीलाई सिकाउनु भएको छ, जसले क्षमा गर्न सक्छ उसलाई नै क्षमा हुनेछ। अनि हाम्रो जहिले पनि हामीले विचार गर्नुपर्दछ, मैले क्षमा पाइसकेको छु भनेर विश्वास हामी गर्छौँ भने हामीले पनि अरूलाई क्षमा दिन सक्नुपर्दछ, अनि मात्रै हाम्रो पाप क्षमा हुँदछ। क्षमाको चार किसिमको महत्त्वपूर्ण कुराहरू। एकमा यहाँनिर आफू निर्दोष र अरूलाई दोषी देख्न छोड्नु। जब हामी क्षमा गर्छौँ भने, क्षमा दिन सक्नेछौँ भने चाहिँ हामीमा हुनुपर्ने कुराहरू चाहिँ आफू निर्दोष र अरूलाई दोषी देख्न छोड्नु पर्दछ। अपराध घरिघरि घरिघरि गरिरहन छोड्ने, हैन, हामीले त्यही कुराहरू, त्यही अपराधहरू चाहिँ बेला बेलामा गरिरहने, घरिघरि गरिरहने कुराहरू चाहिँ हामीले छोड्नु पर्दछ। प्रतिशोध, निन्दा र भेदभाव गर्न छोड्ने। जब हामी प्रतिशोध गर्छौँ, निन्दा गर्छौँ, भेदभाव गर्छौँ भने हामीले त्यो कुराहरू गरिरहेका छौँ भने हामीले छोड्नु पर्दछ।
आफ्नो घमण्ड, रिस त्यागी सबैसँग राम्रो सम्बन्ध राख्नु, बनाउनु। किनभने हामी यो कुराहरू गर्छौँ भने हामीले अरूलाई क्षमा गर्न सक्छौँ अनि अरूसँग हामी राम्रो सम्बन्ध बनाउन सक्दछौँ। अनि हामी चाहिँ आफू निर्दोष सोच्छौँ, अरूलाई दोषी देख्छौँ भने हामीले सम्बन्ध बनाउन सक्दैनौँ। अनि घरिघरि हामी अपराध गरिरहन्छौँ भने, होइन, घरिघरि मानिसलाई गाली गरिरहन्छौँ भने, घरिघरि मानिससँग होइन उसको कुरा काटिरहन्छौँ भने, घरिघरि उसको प्रतिशोध हामी साध्छौँ भने, उसको निन्दा गर्छौँ भने, उसमा मानिसहरूलाई भेदभाव गर्छौँ भने, अनि हाम्रो आफ्नो घमण्डले, आफ्नो रिसले हामी आफै सिद्धिन्छौँ, किनकि हामीले प्रभुबाट क्षमा पाउन सक्दैनौँ। येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट भनेर यहाँनिर प्रभुले होइन मत्तीको पुस्तकमा 18:22 भन्नुभएको छ। अनि हामीले विचार गर्नुपर्दछ। अनि यो 7 गुणा 70 पल्ट भन्ने कुराहरू चाहिँ अनि त्यो हिसाब गरेर भन्दा पनि अनि यो चाहिँ हामीले विशेष गरी बुझ्नुपर्ने कुराहरू चाहिँ अब हामीले दिनमा त्यतिचोटि हामीले क्षमा गऱ्यौँ भने फेरि हामीले त्यो गनिराख्नु पर्दैन, किनकि त्यो चाहिँ दिनदिनको जीवनमा हुनुपर्ने कुराहरू हो। अनि हामीले त्यो प्रतिशोध लिने हो भने हामीले यो कुराहरू गर्न सक्दैनौँ, होइन। अनि त्यही कारणले यहाँ प्रभुले हामीलाई सिकाउँदै हुनुहुन्छ, अनि हामीले क्षमा गर्नुपर्छ। त्यो चाहिँ जहिले पनि तिमीहरूले क्षमा गर्ने हुनुपर्छ भन्ने कुराहरू गरिराख्नुपर्छ। हामी क्षमा दिने भन्छौँ, तर कहिलेकाहीँ परिवारलाई पनि क्षमा दिइरहेको हुँदैनौँ। यसकारण सम्बन्ध बिग्रिरहेको हुन्छ। त्यसैले क्षमाद्वारा नै हाम्रो जीवनमा एकता, शान्ति, आनन्द र चङ्गाई पाउन सक्छौँ, होइन। कसै हामी परिवारमै हाम्रै आफ्नै मानिसहरूलाई हामी क्षमा दिन सकिरहेका हुँदैनौँ। अनि हामी कसैमा हाम्रो छिमेकीलाई क्षमा दिन सकिरहेका हुँदैनौँ, हाम्रो नजिकको मानिसहरूलाई क्षमा दिन सकिरहेका हुँदैनौँ। अनि जब हामी क्षमा दिन सक्दैनौँ अनि हाम्रो सम्बन्धहरू बिग्रिरहेको हुन्छ। अनि त्यहाँ एकता पनि हुँदैन, त्यहाँ शान्ति पनि हुँदैन, आनन्द पनि हुँदैन। जब आनन्द हुँदैन मानिस रोगमा पर्न थाल्छ अनि त्यहाँ चङ्गाई पाउने कुरा पनि हुँदैन। हामी सानो कुराले सम्बन्ध बिगार्छौँ परमेश्वर र मानिससँग, तर परमेश्वरले त्यो पीडामा पनि क्षमा दिनुभयो। त्यसैले हामीले पनि क्षमा दिनुपर्छ। त्यो दुःखको कष्टको समयमा पनि प्रभुले क्षमा दिनुभयो। तपाईँ र मेरो लागि उहाँले त्यो क्षमा दिनुभएको छ। तपाईँ र म त्यो ठाउँमा प्रत्यक्ष रूपमा त थिएनौँ, तर हामी सहभागी भएको मानिसहरू हौँ। अनि हामीले पनि प्रभुबाट क्षमा पाएका छौँ। अब हामीले पनि अरूलाई क्षमा दिनुपर्दछ। येशू ख्रीष्टले बोल्नुभएको दोस्रो वचन यहाँनिर लुका 23:39-43 सम्म म पढ्नेछु। क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँलाई अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई हकारेर अर्कोले जवाफ दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे प्रभु, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। यहाँनिर डाकुहरूले चाहिँ येशू ख्रीष्टलाई सँग भनेको कुराहरू। अनि त्यहाँ डाँकुहरूको बिचमा येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ दुई डाँकुहरू छन्। अनि त्यो दुई डाँकुहरूले चाहिँ आज संसारमा भएका मानिसहरूको प्रतिनिधित्व गरिराखेको छ, होइन, त्यो प्रतिनिधित्व गरिराखेको छन्। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर रोमी 3:25-23 भन्छ। अनि आज संसारमा यी दुई डाँकुहरूको प्रतिनिधित्व गर्ने मानिसहरू छन् र यी दुई डाँकुहरूको बिचमा येशूलाई राखिएको छ। यी दुई डाँकुहरूको बिचमा भिन्नता चाहिँ छ, होइन। हामीले संसारमा हेऱ्यो भने दुईटा समूह छ अनि त्यहाँको भिन्नताहरूको कुराहरू पनि हामी देख्छौँ। एउटा पश्चातापी डाँकु जसले आफ्नो पाप स्वीकार गर्यो, क्षमा पायो, परमेश्वरप्रति डर श्रद्धा राख्यो र आफूलाई परमेश्वरमा समर्पण गर्यो, होइन। ऊ पनि पापी नै हो, उसले पनि विभिन्न थरीको पाप काम गरेकै मानिस हो, तर उसले पश्चाताप गर्यो। त्यो कष्टको समयमा उसले गरेको पश्चाताप हो, त्यो पीडा भोगिरहेको समयमा गरेको पश्चाताप हो, होइन। त्यो दुःख उसलाई पनि त्यो गाह्रो अवस्था थियो, उसलाई पनि त्यही चोट उसले पनि पाइरहेको थियो, तर त्यही चोट पाइरहँदा उसले आफ्नो पापलाई स्वीकार गर्यो। मेरो यो दण्ड त उचित थियो भन्ने कुरा उसले महसुस गरेको कुराहरू पनि देख्छौँ। अनि उसले आफूलाई प्रभुको नजिकतामा समर्पण गरेको कुराहरू हामी देख्छौँ। अनि अर्को चाहिँ कठोर हृदय भएको डाँकु जसले क्षमा पाएन र परमेश्वरको डर राखेन, जो घमण्डले भरिएको थियो र केवल आफ्नै इच्छा पुरा गर्न चाहन्थ्यो, हैन। उसले चाहिँ आफ्नै मात्रै इच्छा पुरा गर्न चाहिरहेको थियो। पहिलो डाँकुले येशूलाई व्यङ्ग्य गर्दै भन्यो, यदि तिमी ख्रीष्ट हौ भने आफूलाई र हामीलाई बचाऊ। त्यहाँ प्रश्न गरेको छ। आज संसारमा पनि यस्ता मानिसहरू छन्, ख्रीष्टलाई प्रश्न गर्ने, प्रभुलाई प्रश्न गरिराखेको मानिसहरू छन्। मानिसहरू आज पनि स्वार्थी हुन्छन्। यदि उनीहरूको जागिर, धन वा रोग निको हुने इच्छा पुरा भयो भने मात्र परमेश्वरलाई विश्वास गर्छन्, नत्र गर्दैनन्, हैन। उनीहरूले चाहिँ आफ्नो कुराहरू, हैन, मलाई यस्तो भयो भने म विश्वास गर्छु, प्रभु हुनुहुन्छ भन्ने कुराहरू म विश्वास गर्छु, नत्र भने गर्दिनँ। मेरो रोग निको भयो भने म विश्वास गर्छु, मेरो सन्तान भयो भने म विश्वास गर्छु, हैन। यस्तो मानिसहरू धेरै मानिसहरू छन् आज। अनि त्यही मानिसहरूको प्रतिनिधित्व एउटा कठोर हृदय भएको डाँकुले गरिरहेको थियो। अनि आज हामीले त्यो कुराहरू पनि हामीमा पनि हुन सक्छ। परमेश्वरले क्षमा दिनुहुन्छ, त्यसैले हामीले पनि अरूलाई क्षमा दिनुपर्छ। क्षमाले हाम्रो जीवनमा शान्ति, आनन्द र चङ्गाई ल्याउँदछ, हैन। हामीले जब क्षमा दिन्छौँ अनि हामीले त्यो क्षमाको हामीलाई पनि क्षमा पाउँदछौँ। अनि परमेश्वरको इच्छा हामीले आफै आफ्नै इच्छामा होइन, बरु परमेश्वरको इच्छामा जिउनुपर्छ। हामीले आफ्नै इच्छामा होइन, बरु परमेश्वरको इच्छामा जिउनु पर्दछ। अनि परमेश्वरको इच्छा पनि यही हो, तपाईँ र मेरो इच्छा पुरा गर्ने, तपाईँ र मेरो चाहना पुरा गर्ने चाहिँ परमेश्वरको इच्छा होइन। उहाँको इच्छा पुरा गर्ने चाहिँ उहाँको इच्छा हो। उहाँले जसले उहाँको इच्छा पुरा गर्छ त्यो चाहिँ असल मानिस हो। यहाँ दुई डाकुहरूको प्रतिक्रिया, एकजना डाकुले येशूलाई गिल्ला गर्छ, तर अर्को डाकुले येशू निर्दोष हुनुहुन्छ भनी स्वीकार गर्दछ। विश्वास गर्ने डाकुले आफ्नो पाप स्वीकार गर्दै पश्चाताप गर्छ र येशूलाई सम्झिन आग्रह गर्छ।
येशूको क्षमा, येशूले आफूलाई दुःख दिनेहरूलाई पनि क्षमा माग्नुभएको र विश्वास गर्ने डाकुलाई आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ भनी भरोसा दिनुभएको कुराहरू हामी यहाँ देख्छौँ, हैन? तिमी आजै मसँग स्वर्गलोकमा हुनेछौ भन्ने कुराहरू गरेको हामी देख्छौँ। जसले विश्वास गर्छ, जसले चाहिँ आफू पापी हो भन्ने कुरा स्वीकार गर्छ र प्रभुको नजिक जान्छ, अनि उसलाई चाहिँ प्रभुले भन्दै हुनुहुन्छ, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। आज यो पापी संसारमा हाम्रो विश्वास बचाइराख्छौँ भनी हामीलाई पनि भन्दै हुनुहुन्छ, तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हैन, हाम्रो विश्वासलाई बचाइराख्न पर्यो। अनि उहाँले तपाईँ र मलाई अनि आज संसारमा भएका मानिसहरूलाई उहाँले भन्दै हुनुहुन्छ, मसँग स्वर्गलोकमा हुनेछौ। अब हामी तेस्रो येशू ख्रीष्टले बोल्नुभएको वचनलाई हेर्नेछौँ। अनि यूहन्ना 19:26 र 27, जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी, हेर्नुहोस् तपाईँको छोरा। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। यहाँनिर येशू ख्रीष्टले र चेलाको कुरा, चेलाले येशू ख्रीष्टको नजिकको चेलाको कुराहरू देख्छौँ। अनि यहाँ आमा मरियमको भूमिका, मरियम येशूको मानव शरीरको आमा हुनुहुन्थ्यो, तर आत्मिक रूपमा येशू उहाँको पनि मुक्तिदाता परमेश्वर हुनुहुन्थ्यो। मुक्तिको आवश्यकता मरियम येशूको आमा भएर मात्र मुक्ति पाउने होइन, उहाँले पनि अरू सबैले जस्तै येशूमा विश्वास गर्नुपर्छ। येशूको जिम्मेवारी क्रुसको पीडामा हुँदा पनि येशूले आफ्नो परिवारको कर्तव्य भुल्नु भएन। आफू पनि आफ्नी आमाको हेरचाह गर्ने जिम्मेवारी उहाँले आफ्नो विश्वासिलो चेला यूहन्नालाई सुम्पिदिनु भयो। हैन, त्यो दुःखको समय थियो, त्यो पीडाको समय थियो। खासमा मानिसहरू भएको भए त्यहाँ कसैको वास्ता राख्न सक्दैनथे, तर परमेश्वरले चाहिँ त्यो कुराहरू गरेको हामी देख्छौँ। उहाँले परिवारको पनि त्यति समयमै उहाँले वास्ता राखिराख्नु भएको छ। अनि उहाँले आफ्नो जिम्मेवारी बिर्सिनु भएको छैन, उहाँले भनिराख्नु भएको छ त्यो क्रुसको पीडामा पनि। अनि हाम्रो लागि पनि यो शिक्षा छ, हामीले पनि आफ्नो परिवार र आमा बुवाको हेरचाह गर्ने जिम्मेवारी लिनुपर्छ। परमेश्वरको योजना पुरा गर्ने क्रममा सांसारिक जिम्मेवारीहरूलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ, हैन? तर हामीले विशेष गरी हाम्रो घर परिवारको जिम्मेवारी पनि हामीले उत्तिकै लिनुपर्छ। यूहन्ना मरियमको विश्वासको छोरा भन्नुभयो, त्यसै गरी हामी पनि येशूमा विश्वास गरेको उहाँको सन्तान भएका छौँ। उहाँलाई विश्वास गरेको कारण हामी उहाँको सन्तान भएका छौँ। क्रुसमा येशूको 7 वचनहरूमध्ये 3 मानिसहरूको लागि र 4 परमेश्वरलाई सम्बोधन गरिएको बोलिएको वचन थियो, हैन? हामीले अहिलेसम्म हेरेको यो 3 वचन चाहिँ मानिसहरूको लागि थियो। मानिसहरूमा उहाँले अन्तिमचोटि जुन सन्देश दिँदै हुनुहुन्थ्यो अनि त्यो चाहिँ मानिसहरूको लागि थियो भने, अनि यो 4 वचन चाहिँ परमेश्वरलाई सम्बोधन गरेर भनिराख्नु भएको वचन छ। येशू ख्रीष्टले बोल्नुभएको चौथो वचन मत्ती 27:46, 3 बजीतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोई इलोई लामा सबखनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? अन्धकारको समय मध्याह्न दिउँसो 12 बजेदेखि अपराह्न 3 बजेसम्म संसारमा अन्धकार छायो। त्यस बेला येशूले नरकीय ताडना भोग्दै हुनुहुन्थ्यो, हैन? त्यो नरकीय ताडना उहाँले भोग्दै हुनुहुन्थ्यो। खासमा चाहिँ हामीले भोग्नु पनि ताडना हो, हैन? त्यो नरकमा गएर हामीले त्यो पाउनु पर्ने पीडा चाहिँ उहाँले भोग्दै हुनुहुन्थ्यो। अनि परमेश्वरसँगको बिछोड, येशूले सधैँ परमेश्वरलाई पिता भनेर सम्बोधन गर्नुहुन्थ्यो, तर यस घडीमा उहाँले परमेश्वर भन्नुभयो। यसको कारण के थियो भने उहाँले हाम्रो सबै पापहरू आफैमा लिनुभएको थियो र पवित्र परमेश्वर र पापसँगै रहन सक्नुहुन्न, त्यसैले त्यस घडीमा उहाँ एक्लो हुनुभयो, हैन? अनि परमेश्वरले चाहिँ हाम्रो सबै पापहरू बोक्नु भएको थियो, हाम्रो सबै अपराधहरू उहाँले बोक्नु भएको थियो अनि उहाँ एक्लिनु भएको थियो। अनि बाइबलका दुई अगमबाणीहरू हामीले यहाँनिर हेऱ्यौँ भने पनि आमोस 8:9 परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन म सूर्यलाई मध्य दिनमा अस्ताइदिनेछु र उज्यालो हुँदै पृथ्वीलाई अँध्यारो पारिदिनेछु। अनि यशैया 50:3 पनि म आकाशलाई अन्धकारले ढाक्छु र त्यसलाई भाङ्रा ओढाइदिन्छु, हैन? त्यो कुराहरू चाहिँ यहाँनिर प्रभु येशू ख्रीष्ट क्रुसमा झुनिँदै गर्दाखेरि पुरा भएको छ। तपाईँ र मैले भोग्नुपर्ने पीडा र दण्ड येशूले क्रुसमा भोग्नुभयो ताकि हामी धर्मी ठहरिन सकौँ। अनि उहाँले भोग्नुभएको त्यो पीडा, त्यो कष्टद्वारा चाहिँ आज हामी धर्मी भएका छौँ। अनि हामी पश्चातापी पापी हौँ र पनि प्रभुले हामीलाई येशू ख्रीष्टको नजरबाट हेर्नुहुन्छ र हामीलाई धर्मी देख्नुहुन्छ। येशू ख्रीष्टले बोल्नुभएको पाँचौँ वचन यूहन्ना 19:28 र 29लाई हामी हेरौँ। त्यसपछि येशूले सबै कुरा अब सिद्धियो भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो। यहाँ सिर्काले भरिएको एउटा भाँडो राखिएको थियो। यसकारण सिर्काले भरिएको स्पन्ज एउटा हिसाबको हाँगामा राखेर तिनलाई उहाँको मुखमा पुर्याइदियो। येशूले क्रुसबाट बोल्नु भएको पाँचौँ वचनमा म तिर्खाएको छु। त्यसपछि येशूले सबै कुरा अब सिद्धियो भनी जानेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो। यहाँ भजन सङ्ग्रह 69:21 वचन चाहिँ पुरा भएको छ, हैन? त्यहाँनिर भजन सङ्ग्रह 69:21, तिनीहरूले मेरो खानामा पिता हाले र मेरो तिर्खामा तिनीहरूले मलाई सिर्का दिए। 1 कोरिन्थी 10 हामीले 4 र 5लाई यहाँ हेऱ्यो भने सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ ख्रीष्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरैसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। इजरायलीहरू मरुभूमिमा हिँडिरहेको विषय तिनीहरूको प्यासी भएर परमप्रभुले मोशालाई भन्नुभयो, त्यो एउटा लट्ठीले चट्टानमा हिर्काऊ, पानी निस्कनेछ र सबैले पिए, हैन? त्यही पानी चाहिँ, त्यो चट्टानको पानी चाहिँ सबैले पिएका थिए इजरायलीहरूले। अनि जब उनीहरू त्यो पानी पिए, उनीहरू चाहिँ त्यो तिर्खा उनीहरूको मेटिएको थियो। आज येशूको हातमा ठुला काँडा र मुकुट पहिराएको उहाँको शिरबाट रगतको खोला बगेर निस्केको छ। येशू जीवनको पानी हुनुहुन्छ, उहाँलाई पिउने कहिले तिर्खाउँदैन। येशूले आफ्नो काम सिद्धियो भन्ने जानेर यसो भन्नुभयो, अब एउटा योद्धा युद्ध भूमिमा हुन्छ। युद्ध लडिरहँदा भोक प्यासको मतलब हुँदैन, तर काम सिद्धिएपछि भोक प्यास लाग्छ। उहाँले चाहिँ त्यो काम गर्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि उहाँले त्यो कुराहरू भोक प्यासको कुरा गर्नु भएन, तर त्यो मतलब थिएन। अब काम सिद्धियो, अब चाहिँ भोक प्यासको यहाँनिर कुरा गर्नुभएको छ। हाम्रो निम्ति येशू ख्रीष्टले आफ्नो अमूल्य रगत बगाउनु भयो। उहाँले हाम्रो पाप र दोषहरूलाई टाङ्न र हामीलाई शुद्ध पार्न क्रुसको मृत्यु स्वीकार गर्नुभयो। जो कोही उहाँको नजिक जान्छ र उहाँमाथि पूर्ण विश्वास राख्छ उसले आत्मिक तृप्ति पाउँछ र कहिले तिर्खाउनु पर्दैन। जो येशू ख्रीष्टको नजिक जान्छ, जसले येशू ख्रीष्टमा विश्वास राख्छ, उसलाई चाहिँ प्रभुले तृप्त पार्नुहुन्छ। संसारको प्यास र येशूको खोज। आज पनि प्रभु येशू ती मानिसहरूको लागि तिर्खाउनुहुन्छ जसले अझैसम्म मुक्ति पाएका छैनन्, जसले उहाँलाई चिनेका छैनन्। तिनीहरूको आत्मा सत्यको खोजीमा छटपटिरहेको छ। विश्वासीहरू पनि कहिलेकाहीँ उहाँको खाँचो निकटताबाट टाढा हुन सक्छन्, साँचो निकटताबाट टाढा हुन सक्छन्। प्रार्थना गर्ने नगर्ने, वचन नपढ्ने र आफ्नो इच्छा अनुसार चल्ने गर्नाले हामी उहाँको मार्गबाट विचलित हुन्छौँ। कति समयमा हामी विश्वासी हौँ, हामी चाहिँ प्रभुमा विश्वास गरेका छौँ भन्छौँ, तर कसै हामी प्रभुबाट टाढा हुन सक्छौँ। अनि हामी वचन पढ्न छोड्ने, प्रार्थना गर्न सक्ने छोड्ने र आफ्नो इच्छामा अनुसार चल्ने हुन सक्छौँ। अनि हाम्रो जिम्मेवारी हामीले कहिले समयमा बिर्सिनु हुँदैन। परमेश्वरको इच्छाको यो छ कि हामीले ती हराएकाहरू र टाढा भएकाहरू आत्माहरूलाई उहाँको नजिक ल्याएर सङ्गति गरौँ। के हामीले आज येशूको त्यो तिर्खा मेट्ने काम गरिरहेका छौँ अथवा हामीले उहाँलाई तितो पित्ता, पाप र अपेक्षा दिइरहेका छौँ? हामीले आफ्नो जीवन र कर्मका बारेमा गम्भीर भई विचार गर्नुपर्दछ। हामीले के गरिरहेका छौँ? प्रभुलाई त्यतिखेर क्रुसमा टाँगिरहेको बेलामा जसरी पिता होइन त्यहाँनिर दिएको थियो, त्यस्तै गरी हामीलाई त्यस्तै गरिरहेका छौँ कि अनि प्रभुको तिर्खामा हामीले त्यो मेटाउने काम गरिरहेका छौँ। आज पनि धेरै मानिसहरू प्रभुको नजिक आएका छैनन् अनि त्यो मानिसहरूलाई प्रभुले खोज्दै हुनुहुन्छ। उहाँले त्यो मानिसहरूलाई चाहिँ ल्याउने कामको जिम्मा तपाईँ र मलाई दिनुभएको छ। मुक्ति र विश्वासको निमन्त्रणा। येशू सबै मानव जातिको उद्धार गर्न चाहनुहुन्छ। उहाँ सबैको लागि तिर्खाउनुहुन्छ ताकि कसैको पनि विनाश नहोस्। उहाँले आज हामी सबैलाई प्रेमपूर्वक बोलाउनु भएको छ। हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। उहाँले भन्दै हुनुहुन्छ मत्ती 11:28 हैन, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। विश्राम लिनको लागि अनि प्रभुको नजिक हामी हुनुपर्दछ। प्रभुले बोल्नुभएको छैठौँ वचन हामी यहाँ हेर्नेछौँ। जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्याग्नुभयो। जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। यूहन्ना 17:4। जीवन अर्पण गर्न आए। मत्ती 20:28। जसरी मानिसहरूको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आए। यहाँनिर हामीले हेऱ्यौँ भने अनि यहाँ नयाँ सृष्टि र विजय 1 कोरिन्थी 5:17। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यहाँनिर 1 कोरिन्थी 15 को 56 देखि 57 यहाँ यसरी लेखेको छ, मृत्युको किल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभएको। उद्धार र पुनर्स्थापना, यहाँनिर उद्धार र पुनर्स्थापना। आदम र हव्वाको पापको कारण मानिस शैतानको पन्जा र बन्धनमा परेको थियो। येशूले क्रुसमा शैतानको शिर कुच्चिएर सम्पूर्ण सृष्टिलाई शैतानको पासोबाट मुक्त गराई आफ्नो अधीनमा ल्याउनु भयो। हैन, प्रभु येशू ख्रीष्टले चाहिँ मानिस जातिलाई चाहिँ शैतानको पासोमा परिरहेको मानिसलाई चाहिँ शैतानको पासोबाट उद्धार गरेर ल्याउनु भएको छ। अनि उहाँले अब सिद्धियो भन्नुभएको छ। उहाँले त्यो सबै कामहरू उहाँले सिद्ध्याउनु भएको छ। एउटा घरको उदाहरण, जसरी एउटा घर पुरा बनेपछि त्यसलाई फेरि बनाइरहनु पर्दैन, त्यसमा बसेर आनन्द लिइन्छ। अनि अर्को खानाको उदाहरण चाहिँ खाना पाकिसकेपछि फेरि बनाइराख्नु पर्दैन, खाएर तृप्त भइन्छ। यसैले सबै काम सिद्ध्याइसक्नुभयो। अब हामीले विश्वास गरेर उद्धार मुक्ति पाउने हो। अब अरू कसैमा मुक्ति छ कि भनेर खोजेर हिँड्ने होइन। येशूद्वारा हामी धर्मी ठहरेका छौँ र उद्धार र मुक्ति पाएका छौँ भनेर हामीले निश्चयता लिनुपर्दछ। होइन, सबै काम प्रभुले सिद्धाइसक्नु भएको छ। हामी पापी मानिसलाई पापबाट छुटकारा दिनको लागि उहाँ आफै बलिदान भएर उहाँले त्यो काम सिद्ध्याउनु भएको छ। अब हामीले अरू कसैमा मुक्ति छ कि, अरू कसैमा उद्धार छ कि, अनि अरू कसैमा शान्ति पाउँछौँ कि भनेर खोजेर हिँड्ने होइन। उहाँले सबै काम सिद्ध्याउनु भएको छ। अब हामीले विश्वास गरे मात्रै पुग्दछ, होइन, उहाँको नजिक गए पुग्छ। अनि उहाँ क्रुसमा बलिदान हुनुभएको हो, मेरो लागि उहाँले मैले भोग्नुपर्ने दुःख उहाँले भोग्नु भएको हो भन्ने कुराहरू जब हामी विश्वास गरेर अगाडि बढ्छौँ भने हामीलाई त्यसले उद्धार र मुक्ति हामीले पाएका हुन्छौँ। सातौँ वचन लुका 23:46, उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनु भयो। उहाँले सातौँ वचन चाहिँ उहाँले विश्राम लिनुभएको कुरा हामी देख्छौँ। बाइबलमा 7 अङ्क विश्राम वा पूर्णताको अङ्क हो। जसरी परमेश्वरले 6 दिन काम गरेर सातौँ दिन विश्राम लिनुभयो, अनि यो चाहिँ सृष्टिको वर्णनमा हामी यो कुराहरू पाउँछौँ। त्यसरी नै येशूले पनि मुक्ति र उद्धारको काम पुरा गर्नुभयो। येशूले छैटौँ वचनमा भन्नुभयो पुरा भयो, र यसको अर्थ मुक्ति र नयाँ सृष्टिको काम सिद्धियो, पुरा भयो। अनि अब मानव जातिलाई फेरि नयाँ बनाउने काम, पापी मानिसलाई धर्मी बनाउने काम, नर्क जान लागेकालाई स्वर्ग पुर्याउने काम चाहिँ उहाँले पुरा गर्नुभयो। यसैले आफ्नो मिसन पुरा भयो र अब पितासँग विश्राम लिने काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ पितासँग विश्राम लिने काम गरिराख्नु भएको छ। येशूको बलिदानको महत्त्व। परमेश्वरले धेरै भोक प्यास, क्रुसको किल्ला र काँडे मुकुट सहनुभयो। आफ्नो रगत बगाएर गाह्रो अवस्थामा परी पार गरी विश्राम लिन लाग्नु भएको छ। प्रभु येशूको प्राण कसैले लिन सक्दैन, उहाँले आफै आफ्नो प्राण दिनुभएको हो। अनि पिताले मलाई यसकारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। हैन, यहाँनिर हामी यूहन्ना 10:17 त्यो कुराहरू पाउँदछौँ। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नो इच्छाले आफ्नो प्राण अर्पण गर्छु। आफ्नो प्राण अर्पण गर्ने अधिकार पनि मसित छ र अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको हुँ। यूहन्ना 10:18। अनि प्रभुलाई कसैले त्यतिखेर मानिसहरूले सोचेको थियो मैले मारेँ, मैले सिद्ध्याएँ भनेर सोचिरहेको थियो, तर होइन, प्रभुले आफैले सुम्पिनु भएको थियो उहाँले आफ्नो प्राण। अनि त्यही कारण प्रभुको हातमा उहाँले सुम्पिनु भयो। येशू ख्रीष्ट मृत्युलाई जितेर बौरी उठ्नुभयो। यसैले मृत्युले कुनै फरक परेन। हामीहरू मृत्युदेखि डराउँछौँ, डराउनु हुँदैन, किनभने मृत्युपछि अनन्त जीवन छ। यो भौतिक जीवन एक दिन मरेर जान्छ। हामी जन्मिँदा र मर्दा यहाँ केही लिएर आएनौँ र केही लिएर जाँदैनौँ पनि, होइन। हामीले यहाँ संसारमा आउँदाखेरि केही लिएर आएका पनि थिएनौँ, केही लिएर जान पनि जाँदैनौँ। अनि हामी यो संसारको कुराहरूमा हामी धेरै रमाउँछौँ, तर हामीले खासमा यहाँबाट केही लिएर जाँदैनौँ। यति मात्र हो, येशू प्रभुलाई विश्वास गरेका छौँ र उहाँको आज्ञाकारी बनेका छौँ भने अनन्त जीवनमा रहनेछौँ। त्यसैले हाम्रो आत्मा उहाँको हातमा सुम्पिनुपर्छ। हामीले उहाँको कुरा जब हामी लिन्छौँ, उहाँको नजिक हुन्छौँ भने अनि हामी यो संसारमा हामीले केही लिएर आएका पनि छैनौँ, अनि हामी केही लिएर जाने पनि होइनौँ। अनि हामी धेरै यहाँ संसारको लागि हामी फिक्री गर्ने, संसारको लागि हामी चाहिँ मरिहत्ते गर्ने कुराहरू हामी गरिरहेका हुन्छौँ। तर हामीले विचार गर्नुपर्दछ, हामीले चाहिँ प्रभुको कुराहरू पाएका छौँ अनि प्रभुको कुराहरू पाएका कारण हामी आज अनन्त जीवन हामीले पाएका छौँ। त्यो स्वर्गमा सधैँभरि रहने ठाउँमा हामी जानेछौँ। अनि अन्तमा आजको वचनबाट हामीले सिकेर पालना गर्नुपर्ने कुराहरू उहाँले 7वटा वचन बोल्नुभएको छ। अनि त्यो वचनहरूलाई हामी हेऱ्यौँ भने हामी एकले अर्कालाई क्षमा गर्दै, क्षमा माग्दै मेलमिलाप र शान्तिमा बसौँ। विश्वासमा अगाडि बढ्दै जानुपर्छ अनि स्वर्गमा येशूसँग रहन पाउँछौँ। आफ्नो परिवारको हेरचाह वा वास्ता गर्नुपर्छ। हाम्रो पापको कारण परमेश्वरबाट त्यागिएकाहरूलाई बचाउने उहाँले कष्ट भोग्नुभयो, बचाउनलाई उहाँले कष्ट भोग्नुभयो। मानव जातिलाई उहाँले आज पनि तिर्खाइरहनु भएको छ। अनि हामीले त्यो तिर्खाइरहेका मानिसहरू चाहिँ हामीले प्रभुको नजिक लानुपर्दछ। अनि हाम्रो पाप, अपराध र दोष सबै येशू ख्रीष्टले विश्वास गर्नेहरूका लागि पुरा गरिदिनु भयो। अनि हाम्रो आत्मा परमेश्वरको हातमा सुम्पिनु पर्दछ, होइन। हामी चाहिँ जहिले पनि प्रभुको नजिक हुने कुराहरू गर्नुपर्दछ। हुन्छ, वचनलाई यत्तिकै राख्नेछु।